यो चाहिँ फर्स्ट।
गुरुलाई पहिला, हस्, तपाईँलाई पनि।
Thank you, thank you.
Congratulations.
सिक्किम स्टेट कराते do एसोसिएसनद्वारा गान्तोकमा आयोजित गरेको कराटे च्याम्पियनसिपमा दुधेको हाम्रो छोरीहरूले पनि स्वर्ण पदक र अन्य अन्य पदकहरू जित्न सफल भएका छन् है। यसै विषयमा हाम्रो सेन्सी पनि हामी माझमा हुनुहुन्छ। सेन्सीलाई हाम्रो च्यानलमा स्वागत छ। र यो जुन गेम भएको थियो है, यस विषयमा हाम्रो दर्शकलाई जानकारी गराइदिनुहोस्।
Thank you. तपाईँहरूको धेरै धेरै धन्यवाद। मेरो नाम हरिश राई हो। म सेकेन्ड ड्यान ब्ल्याक बेल्ट। अन्त हामी अनिल सिहानको अन्डरमा गाइडेन्समा यो सबै क्लासेसहरू गर्छौँ। यहाँबाट हामी टोटल 3जना नानीहरू गएको थियौँ। अन्त यो तपाईँको फर्स्ट टाइम सिक्किमले first international open karate championship राखेको थियो। अन्त यसमा हाम्रो अर्पिता थापा भन्ने नानीले गोल्ड, अन्त अक्षा थामीले सिल्भर र अनन्या विश्वकर्माले ब्रोन्ज मेडल एचिभ गरेको छ।
र गान्तोकमा भएको यस प्रतियोगितामा कतिजना स्टुडेन्टहरूले भाग लिएको थियो र कतिजनालाई जितेर नानीहरूले गोल्ड मेडल, सिल्भर र ब्रोन्ज मेडल जित्न सफल भयो, त्यो पनि अलिकति जानकारी।
हजुर, यो इन्टरनेसनल च्याम्पियनसिपमा मिनिमम 700 स्टुडेन्ट्सहरूले पार्टिसिपेट गरेको थियो। डिफ्रेन्ट कन्ट्रिजबाट, लाइक भुटान, नेपाल, श्रीलङ्का, बङ्गलादेश, यो सबै कन्ट्रीबाट नानीहरू थुप्रैजना, टोटल 700 स्टुडेन्ट्सहरू आएको थियो। जसमा कि हाम्रो 3जना मेरो अन्डरमा, एक्चुली हामी 6जना गएको थियो नानीहरू। अन्त 3जना चाहिँ डुवर्सको थियो। उनीहरूलाई चाहिँ अब उनीहरूले पनि सिल्भर मेडल र ब्रोन्ज मेडल एचिभ गरेको छ। यहाँको डम्पेटरको दुधेको नानीहरूले चाहिँ गोल्ड, सिल्भर र ब्रोन्ज एचिभ गरेको छ।
र यति सानो ठाउँ है दुधे डम्फेटारबाट यसरी नानीहरूलाई हजुरहरूले प्रशिक्षणहरू दिइरहनु भएको छ है, परिवारबाट के कस्तो रेस्पोन्सहरू पाइरहनु भएको छ स्टुडेन्टको परिवारहरूबाट?
हजुर हजुर, मलाई त विशेष गरी यहाँको प्यारेन्ट्सहरूले एकदम फुल सपोर्ट गरेको छ। विशेष गरी म एकदम धन्यवाद दिन्छु अनन्याको मम्मीलाई, अन्त अर्पिताको बाबालाई, अर्पण दालाई, अन्त अक्षा धामीको मम्मीहरूलाई, होइन। अन्त प्यारेन्ट्सको चाहिँ मलाई फुल सपोर्ट गरे भेटेको छ।
हजुरको डोजोको नाम पनि होला है, हजुरको डोजोले कहाँ कहाँ अहिले प्रशिक्षणहरू दिइरहनु भएको छ र कहाँ कहाँ गर्नेछ, कहाँसम्म पुऱ्याउने हजुरको लक्ष्य छ?
हजुर हजुर, मेरो चाहिँ आफ्नो एकाडेमी छ, राइज कराटे एकाडेमी। अन्त मेरो यहाँ सिलगढीमा तपाईँको आर्मी स्कुल प्लस यो फ्रेन्डसिप स्कुल दुधेको, अन्त प्लस मेरो क्लासेसहरू, मेरो आफ्नो एकाडेमी छ एउटा डुवर्समा जो छ।
र विशेष गरी है हाम्रो क्षेत्रमा अलिक गरिब गरिब नानीहरू पनि हुन्छ है, के कस्तो फिसहरूको हजुरले व्यवस्था गर्नुभएको छ, जसले चाहिँ प्रशिक्षण लिन चाहनुहुन्छ है, फिसहरू के कस्तो छ?
हजुर हजुर हजुर, फिसहरूको त म डम्फेटरको यहाँ यता दुधेको लागि त एकदम मैले मिनिमम मैले सोचेको पनि छुइनँ त्यस्तो फिस छ यहाँ, होइन। त्यो अब अदर सिलगढी सिटिजमा त अब त्यो अर्कै हुन्छ, यहाँ डम्पेटरको नानीहरूको चाहिँ अर्कै फिस छ।
र हजुरले आफ्नो प्रशिक्षण सकेपछि कहिलेदेखि चाहिँ नानीहरूलाई प्रशिक्षण दिन सुरु गर्नुभएको थियो, अलिकति जानकारी गराउनु।
मैले चाहिँ 2000 मेरो 20 इयर्स भएको छ एक्चुली देखा जाए त। मैले क्लास 12देखिकै मैले स्टार्ट गरेको थिएँ। मेरो दाजु आफै सिहान हुनुहुन्छ, उनको अन्डरमा। अन्त त्यहाँदेखिको चाहिँ अब कन्टिन्युसली सेकेन्ड राउन्ड भएपछि त्यहाँदेखि चाहिँ अहिले नानीहरूलाई प्रशिक्षित गरिरहेको छु म।
अहिले सबै क्षेत्रमा हजुरको विद्यार्थीहरू कति कस्तोहरू छ?
मेरो अन्डरमा टोटल अहिले 200 प्लस स्टुडेन्टहरू छ। हजुर
र भर्खरै गान्तोक सिक्किममा त हजुरले है आफ्नो नानीहरूले जिताएर ल्याउनु भयो र अब भावी पिँढी कहाँसम्म लाने, विद्यार्थीहरूलाई आफ्नो स्टुडेन्टहरूलाई कहाँसम्म लाने लक्ष्य राख्नु
हजुर, नानीहरूलाई चाहिँ एउटा ब्ल्याक बेल्ट त फर्स्ट, त्यो त लास्ट स्टेज होइन, त्यो फर्स्ट हो। त्यहाँदेखि चाहिँ कराटे स्टार्ट हुन्छ। ब्ल्याक बेल्ट भन्छ मान्छेहरूले, त्यो लास्ट स्टेज हो, तर त्यहाँदेखि चाहिँ कराटे स्टार्ट हुन्छ। अन्त त्यो फर्स्ट स्टेज चाहिँ म त्यहाँ चाहिँ कम्प्लिट गराउनु एकदम गरेको छु। प्लस यिनीहरूले आफ्नै एकाडेमी खोल्ने यस्तो मलाई मसँग बात गर्छ यिनीहरूले, होइन। म पनि एउटा सेन्सी हुन्छु, प्लस अरू स्कुल्समा नानीहरूलाई प्रशिक्षित गर्छु भनेर यिनीहरूले पनि भनेको छ मलाई।
है? अब नानीहरू भन्छु है, नानी तपाईँले
हजुर हजुर।
कस्तो खालके तपाईँलाई कठिनाइको सामना गर्नुभयो तपाईँले गान्तोकमा यो सिल्भर मेडलसम्म पुग्नलाई?
हेलो।
सो मेरो नाम अक्षा थामी हो। अन्त I'm from दुधे डम्फेटार। यो हामीले चाहिँ हार्डवर्क गरेर मेडलहरू पाएको हो। अन्त हार्डवर्क गर्नु चाहिँ हामीलाई हाम्रो सेन्सेले सिकाउनु भएको। अन्त त्यही हार्डवर्कले हामी यहाँसम्म पुगेको।
र घरबाट के कस्तो सहयोगहरू तपाईँले हेल्पहरू पाइरहनु भएको छ यो खेल कराटे खेलमाथि?
घरबाट त हामीलाई पुरै सपोर्ट गर्नुभएको छ हाम्रो फ्यामिलीले। त्यही सपोर्टमा हामी यहाँसम्म पुगेको हो।
र हाम्रो फ्रेममा भएको सबैभन्दा कान्छी नानीले गोल्ड मेडल जित्न सफल भएको छ है। नानी, के कस्तो पाराको तपाईँले कठिनाइहरू झेल्नुभयो है? यतिसम्म गोल्ड मेडलसम्म पुग्नलाई कतिजनालाई हराउनु भयो?
अन्त मेरो नाम चाहिँ अर्पिता थापा हो। अन्त हामीले चाहिँ हार्डवर्क गरेर यहाँसम्म पुगेको हो। अन्त मेरो फाइट चाहिँ नेपालको एकजना स्टुडेन्टसँग भएको थियो फर्स्ट फाइट। अन्त हामी दुईजना फाइट गऱ्यौँ। अन्त म चाहिँ उसँग जितेँ। अन्त त्यसपछि चाहिँ हाम्रो सेकेन्ड फाइट भयो। म र सिक्किमको एकजना स्टुडेन्ट थियो। अन्त हामी दुईजना फाइट गऱ्यौँ। अन्त उसँग फाइट गरेर चाहिँ मैले यो गोल्ड मेडल जितेको हो।
र भविष्यमा के कहाँसम्म पुग्ने हजुरको लक्ष्य राख्नु भएको छ, एम कहाँसम्म पुग्ने छ?
मेरो एम त ब्ल्याक बेल्ट पासै हो।
ब्ल्याक बेल्ट भएर सेन्सी हुने इच्छा होला होइन?
हजुर हजुर हजुर।
र नानीहरूलाई सिकाउनुहुन्छ? धन्यवाद। अनन्या नानी पनि हुनुहुन्छ है, हजुरलाई पनि स्वागत छ। र हजुरले पनि मेडल जित्नु भएको छ, ब्रोन्ज मेडल जित्नुभएको छ है। के कस्तो अनुभवहरू बटुल्नुभयो नयाँ स्टेट नयाँ राज्यमा गएर, के कस्तो अनुभवहरू बटुल्नु भयो त?
अब यस्तै नर्मल टुर्नामेन्टहरूमा जाँदाखेरि चाहिँ अब त्यति अब मतलब यति ठुलो यति एक्सपिरियन्स गरेको थिएँ होइन मैले, तर अब यस्तो इन्टरनेसनलमा जाँदाखेरि चाहिँ यति धेरै स्टुडेन्ट्सहरू थियो, यति धेरै स्टुडेन्ट्सहरूमा मैले ब्रोन्ज पाएँ। त्यो मेरो लागि एउटा लकिएस्ट डे थियो। अनि मेरो चाहिँ फाइट एकजना नेपालबाट इलामकोसँग भएको थियो। अनि मैले चाहिँ उसलाई हराएको थिएँ फर्स्ट फाइटमा, तर सेकेन्ड फाइटमा चाहिँ मेरो भुटानसँग भएको थियो, तर म त्यति खेल्नु सकिनँ। तर पनि मैले आफ्नो बेस्ट ट्राई गरेको थिएँ। तर पनि अब मैले उसँग एक पोइन्टले हारेको थिएँ, त्यसै कारण मैले ब्रोन्ज पाएँ।
र हजुरको सामने तपाईँको छेउमा नै है हजुरको सेन्सी पनि हुनुहुन्छ, सेन्सीले के कस्तो प्रशिक्षणहरू दिइरहनु भएको छ र के भन्न चाहनुहुन्छ सेन्सीलाई तपाईँले?
म सेन्सीलाई thank you भन्न चाहन्छु कि उनीहरूले, किनभने सेन्सीले हामीलाई यति ठुलो चान्स दिनुभएको छ यस्तो इन्टरनेसनल टुर्नामेन्ट, यस्तो स्टेट टुर्नामेन्टहरूमा खेल्नुको लागि। अनि सेन्सीले पनि हामीलाई पुरा सपोर्ट गर्नुहुन्छ यस्तो प्र्याक्टिसहरूमा, जस्तै कि अब हार्डवर्क गर्नु सिकाउनुहुन्छ। अनि अब हामीले नजानेको कुराहरू हुन्छ, त्यो कुराहरू चाहिँ हामीलाई मोस्टली सेन्सीले नै सिकाउनु।
सेन्सीलाई अन्तिम प्रश्न, सेन्सी है, अब बङ्गालबाट तपाईँहरू सिक्किममा है आफ्नो विद्यार्थीहरूलाई इन्टरनेसनल गेम खेलाउन लानुभयो, उहाँको व्यवस्थापनहरू के कस्तो हो हजुरले देख्नुभयो?
सिक्किममा यो जो टुर्नामेन्ट हामी खेल्नु गएको थियौँ, यस टुर्नामेन्टमा जो कमिटी थियो मेन, मतलब यस्तो राम्रो व्यवस्था गरेको थियो नानीहरूलाई होइन। 3 टाइम चाहिँ हामीलाई मजाले एकदम खाना साना सब नानीहरूलाई खाना मजाको थियो, नन भेजै थियो, नन भेज भेज खानेलाई भेज थियो, प्लस मर्निङमा ब्रेड तपाईँको चिया एभ्री टाइम, मतलब इटिङ फुडिङमा चाहिँ एकदम मजाको थियो। अन्त प्लस भित्रको जो हाम्रो इन्भाइरोमेन्ट थियो त्यो गेमको, त्यो पनि बहुतै राम्रो गर्नुभएको थियो। म thank you भन्न चाहन्छु हाम्रो उहाँको प्रेसिडेन्ट सुशील सेन्सेलाई, सियानलाई। अन्त अब नेक्स्ट टाइम, यो त फर्स्ट थियो हाम्रो, अन्त नेक्स्ट टाइम पनि उनीहरूले हामीलाई एकदम स्वागतै गर्नुभएको छ। अन्त हामी पक्का नै सेकेन्ड टाइम पनि हामी जानेछौँ।
अन्त म हजुरलाई हेर्नुहुने सम्पूर्ण है स्टुडेन्टहरूलाई, किनभने विशेष गरी अहिले छोरी चेलीहरूलाई यस्तो गेमहरूपट्टि नजाउँ, पढाइ लेखामा ध्यान देऊ, भाँडा मोला भात पकाऊ भन्ने मात्रै सोचाइ अहिले पनि हाम्रो कुरीतिर यस्तो चलिरहेछ र तपाईँले नानीहरूलाई छोरी चेलीहरूलाई सिकाइरहनु भएको छ है।
हजुर।
यस विषयमा प्यारेन्ट्सहरूलाई के सन्देश दिनुहुन्छ अन्त?
प्यारेन्ट्सहरूलाई चाहिँ म यो भन्छु कि विशेष गरी छोरी चेलीहरूलाई चाहिँ एकदम यो मार्सल आर्ट चाहिँ एकदम प्रशिक्षण दिनै पर्छ मेरो ख्यालले। आजकलकोमा इभन म पनि एउटा बाउ नै हो, मेरो पनि एउटा 5-7 सालको छोरी छ, ऊ मसँगै क्लास गर्छ होइन। त म त चाहन्छु कि अरूहरू पनि क्लास गरोस्, इभन हजुर एकदम सहयोग गरोस्।
सबै आमा बाबाले सहयोग गरोस्।
यहाँ कि केटाहरू चाहिँ अब केटीभन्दा अलिकति बलियो त हुन्छै, तर यो होइन कि अब केटीलाई हेपेर राख्ने होइन। अन्त त्यसको लागि चाहिँ तिनीहरूलाई एकदम मोटिभेसन गर्नु होइन। म प्यारेन्ट्सहरूलाई भन्छु कि गरोस्, सपोर्ट दियोस् मलाई, ट्रेनिङ क्लास भइहाल्छ।
Thank you sir है, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ।